यो तेस्रो सेटको अन्तिम अङ्क म्याच पोइन्ट सिन्धुपाल्चोकको लागि भने नुवाकोट 21 रहेको छ। सर्भल बाहिरिएसँगै अङ्क नुवाकोटलाई 22-24 रहेको छ। स्पाइक नेट गर्न असफल भएसँगै अङ्क नुवाकोटलाई 23-24। हामीसँग भोलि पनि दुईवटा खेलहरू रहेको छ। तेस्रो स्थानको लागि रामेछाप र अहिले भइरहेको खेलको उपविजेताको बिचमा हामी प्रतिस्पर्धा गराउनेछौँ भने फाइनल खेल हामी अहिले भइरहेको खेलको विजेताको बिचमा धादिङ जिल्ला भलिबल सङ्घको बिचमा प्रतिस्पर्धा गराउनेछौँ। तसर्थ सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूले उक्त खेल अवलोकनको निम्ति सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हालसम्मको अङ्क तालिका 24 बराबर 24-24। 25-24। सिन्धुपाल्चोक म्याच पोइन्ट 25 छ भने नुवाकोट 24 रहेको छ। यसरी नै 24को विरुद्ध 26 अङ्क ल्याई यो तेस्रो सेट पनि सिन्धुपाल्चोकले जित्न सफल भएको छ। हार्दिक बधाई छ सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घलाई। उहाँहरूले भोलि फाइनलमा धादिङ जिल्ला भलिबल सङ्घसँग पक्का गरेको छ। तसर्थ हामी भोलि ठिक दिउँसोको 1 बजे फाइनल खेल सञ्चालन गर्नेछौँ। सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र धादिङ जिल्ला भलिबल सङ्घको बिचमा प्रतिस्पर्धा गराउनेछौँ भने ठिक 11 बजे हामी नुवाकोट जिल्ला भलिबल सङ्घ नुवाकोट र रामेछाप जिल्ला भलिबल सङ्घ रामेछापको बिचमा हामी तेस्रो स्थानको लागि भोलि बिहान ठिक 11 बजे सञ्चालन गर्नेछौँ। तसर्थ आम यो धादिङवासी सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी भोलि बिहान ठिक 10 बजे यो धादिङ जिल्ला भलिबल सङ्घले यो आयोजना गरेको यो प्राङ्गणको वरिपरि रहेर बसिदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।